दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित रहेर विभिन्न व्यक्तिका अभिव्यक्ति र सम्बन्धित निकायलाई झकझकाउने प्रयत्न समेत गर्दै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा टेलिफोन गर्न सक्नुहुनेछ, आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, विषय प्रसङ्ग सुरुवात गरौँ। केही बेर अघि मात्रै नेकपा एमाले आफ्नो संसदीय दलको नेताको टुङ्गो लगाएको छ। पार्टीका उपाध्यक्ष समेत रहेका समानुपातिक तर्फका प्रतिनिधि सभा सदस्य रामबहादुर थापा बादललाई नेकपा एमाले संसदीय दलको नेताका रूपमा निर्वाचित गरेको हो। उनको संसदीय दलको नेताको यात्रा तय हुँदै गर्दा उनी पूर्व प्रधानमन्त्री, पूर्व माओवादी केन्द्रका नेता समेत हुँदै नेकपा एमालेमा रहेका छन् र नेकपा गठन हुँदा र नेकपा विभाजित हुँदा पनि उनी नेकपा एमालेमै रहे र त्यसपछि उनी यसपटक भने समानुपातिक तर्फबाट नेकपा एमालेको सांसद बन्न पुगेका थिए र रामबहादुर थापासँग नेकपा एमालेका अर्का युवा नेता सुहाङ नेवाङले समेत प्रतिस्पर्धा गर्ने तयारी गरेका थिए। सुहाङ र रामबहादुर थापा बीच निर्वाचन नै अर्थात् मतदान प्रक्रियाबाट नै संसदीय दलको नेता टुङ्गो लगाउने सम्मको अन्तिम कसरत समेत भइरहेको थियो। यद्यपि महासचिव शङ्कर पोखरेलले तदारुकता देखाउँदै सुहाङ नेवाङलाई पछि सर्न बाध्य बनाए र त्यसको प्रत्यक्ष फाइदा अर्थात् नेकपा एमालेको संसदीय दलको नेतामा रामबहादुर थापा बादल निर्वाचित हुन सफल भए। दर्शकवृन्द, यो त एमालेको चर्चा भयो र रामबहादुर थापा बादल संसदीय दलको नेता बनेसँगै उनलाई प्रतिस्पर्धा दिनका लागि तमतयार देखिएका सुहाङ नेवाङले खादा लगाएर उनलाई बधाई समेत दिएको दृश्य यहाँहरूमाझ हामीले राखिरहेका छौँ। यता नेकपा एमालेको यो चर्चा गर्दै गर्दा नेपाली कांग्रेस पनि अब लगभग विभाजनको डिलमै पुगेको छ। अर्थात् नेपाली कांग्रेसका समानान्तर गतिविधि र ती बैठकहरू हेर्दै गर्दा अब कांग्रेस सग्लो कांग्रेस रहँदैन भन्ने अनेक कोणबाट चर्चा हुन थालेका छन्। त्यो उनीहरूकै गतिविधिले प्रष्ट देखिएको छ। पछिल्लो 3 दिन देउवा र शेखर पक्षका नेताहरू जो 14औं महाधिवेशनबाट पदाधिकारीदेखि केन्द्रीय समितिसम्म रहेका थिए, उनीहरूले छुट्टै भेला गर्दै आइरहेका छन्। यता आज मात्रै नेपाली कांग्रेसको सानेपामा बसेको अनुशासन समितिको बैठकले एक हप्ताभित्र अनुशासनहीन गतिविधि गर्यो भन्दै उजुरी परेका नेताहरूलाई आफ्नो त्यो उजुरी उप सफाई दिनका लागि र उजुरीमा परेका जति पनि नामावली छन् तिनीहरूले चैत्र मसान्तभित्र कारबाहीमा नपर्ने गरी अर्थात् एक हप्ताभित्र नै कारण प्रष्ट पार्दै निवेदन दिनुपर्ने उल्लेख गरिएको छ र चैत्र मसान्तपछि परेका निवेदनमा भने कांग्रेसले अनुसन्धान नगर्ने समेत बताएको अवस्था छ। अर्कोतर्फ कार्यवाहक सभापतिको लेटर प्याड प्रयोग गर्दै पूर्णबहादुर खड्काले जसरी यसअघि विज्ञप्ति जारी गरेका थिए, त्यसमा पनि नेपाली कांग्रेसको अनुशासन समितिले आपत्ति जनाएको छ र यस्ता गतिविधि नगर्नका लागि सचेत समेत गराएको अवस्था छ। यसरी हेर्दा नेपाली कांग्रेस अब विभाजनतर्फ केन्द्रित छ, विभाजन हुँदैछ भन्ने रूपरेखा र सङ्केतहरू प्रष्ट देखा परेका छन्। भलै पार्टीको आधिकारिकताको विषय सर्वोच्चमा विचाराधीन छ र आगामी 22 गते मात्रै त्यसको सुनवाईको प्रक्रिया अघि बढ्ने तिथिमिति तय भएको कुरा छ। यता 22 गते प्रतिनिधि सभाले नयाँ सभामुख पाउने लगभग पक्का पक्की भएको छ। अर्थात् आज बसेको सर्वदलीय बैठकले यो निर्णय गरेको, अर्थात् सभामुख चयनको प्रक्रियाको बाटो तय गरेको बुझिएको छ। संसद सचिवालयमा बसेको बैठकबाट भोलि बस्ने बैठकका एजेन्डा र भोलिबाट प्रारम्भ हुने सभामुख चयनको प्रक्रियाका विषयमा छलफल गरेको भनेर सांसदहरूले प्रतिक्रिया दिएका छन्। भोलि संसदमा सभामुख चयनको प्रक्रिया अगाडि बढाउने, 20 गते सभामुखका लागि निवेदन दिने र 22 गते सभामुख चयन गर्ने प्रक्रिया अगाडि बढाउने भनेर तयारी गरेको जनाइएको छ। यता प्रधानमन्त्री बालेन्द्र शाहले दिनौजसो विभिन्न क्षेत्रका सांसदहरूसँग संवाद गरिरहेका छन्। कहिले कोशी, कर्णाली, सुदूरपश्चिमका त्यहाँबाट निर्वाचित सांसदहरूसँग संवाद गरेका प्रधानमन्त्री बालेन्द्र शाहले आज मधेस प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग सिंहदरबारमा संवाद गरेका छन्। मधेसका समस्याका बारेमा सांसदहरूले उनलाई अवगत गराएका छन् र उनले पनि समस्याहरू अब कसरी समाधान गर्दै जाने भन्ने रोडम्याप तयार गर्ने बाटोतर्फ अघि बढेको प्रतिक्रिया दिएको खबर प्राप्त भएको छ। दर्शक, यिनै विषय र चर्चा छन्। आज हामी यिनै विषयको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ र साथसाथै बाल श्रमका कुरा आजको मुख्य विषयका रूपमा उठान गर्नेछौँ। कार्यक्षेत्रमा होस् या घरायसी क्षेत्रमा बाल बालिकाको प्रयोग हुँदै आएको छ। बाल श्रम मुक्त देश निर्माण गर्ने सरकारको योजना र सरकारको यो निर्णय र बाल श्रम मुक्त देश भइसक्यो भनेर जसरी घोषणा भइरहेका छन्, तर वास्तविकता त्यो देखिएको छैन। अझै पनि घरायसी काममा बालबालिकाको प्रयोग गर्ने लगायत विभिन्न निजी संस्था र इटा भट्टाहरूदेखि लिएर विभिन्न होटल व्यवसायहरूमा समेत बालबालिकाको प्रयोग रहँदै आएको छ। खास गरी बालबालिकाहरूलाई प्रयोग गर्न श्रममा लगाउन पाइँदैन, तर उनीहरूलाई सस्तो रकममा निकै कम ज्याला दिएर श्रमिकका रूपमा उनीहरूलाई खटाउने गरेको बुझिन्छ। अझै यो बढी समस्याका रूपमा तराई मधेस क्षेत्रमा र त्यसको पनि इटा भट्टा क्षेत्रमा यसको प्रयोग गरेको पाइन्छ। यस्तै बाल श्रम प्रयोग भएको सप्तरीको बजरङ्ग इटा उद्योगको प्रसङ्ग आज हामी सुरुवाती चरणमा उठाउन गइरहेका छौँ। छिन्नमस्ता गाउँपालिका वडा नम्बर 1 को बरही नगर चोक स्थित इटा भट्टा उद्योगमा बालबालिकालाई श्रमिकका रूपमा प्रयोग गरेको भेटिएको भनेर हाम्रा सहकर्मी रूपेश यादवले त्यहाँबाट एउटा रिपोर्ट प्रस्तुत गर्नुभएको छ र यसले बालबालिकाको हनन भएको छ भने बालबालिकाहरूलाई पढ्नबाट पाउने अधिकार समेत वञ्चित भएको छ। यस सम्बन्धी सप्तरी सहकर्मी रूपेश यादवले पठाएको यो रिपोर्ट अबका क्रममा।
बजरङ्ग इटा उद्योग, मेरो पछाडिपट्टि रहेको यो बजरङ्ग इटा उद्योग हो, जहाँ बजरङ्ग इटा उद्योगमा बाल श्रम गराइन्छ। बालकहरूले चाहिँ यहाँ काम गर्दै आएका छन्। हामीलाई प्राप्त भएको यो भिडियो फुटेजमा समेत यहाँ बालबालिकाहरू ल्याएर काम गराउने र यही हामीले समेत बालबालिकाहरूलाई चाहिँ खेलिरहेको, काम गरिरहेको रहेको अवस्थामा पाएका छौँ, जहाँ एकातर्फ नेपालको संविधान कानुन विपरीतका कार्य रहेको संविधानले नै उल्लेख गरेका छन् भने यहाँ बजरङ्ग इँटा उद्योगले बालकहरूलाई विद्यालय शिक्षाबाट वञ्चित गरेर इँटा भट्टामा राख्दै आएका छन्। इँटा भट्टाभित्रै बाल श्रम गराइन्छ। एकर अथी कहाँ छै? इँटा भट्टामा काम गरिरहेका बालकहरूको सन्दर्भमा यहीँका कर्मचारीले दिएको नम्बरको आधारमा कल गर्दाखेरि उपलब्ध भएको टेलिफोन नम्बरमा सम्पर्क नभएको र पटक पटक हामीले सम्पर्क गर्न खोज्दाखेरि सम्पर्कमा नआएको छ। बाल अधिकारको हनन गरेर यो इँटा भट्टाभित्र बालकहरूलाई चाहिँ प्रयोग गर्दै आएको दृश्यले समेत प्रमाणित गर्दछ। नेपालको संविधान कानुन विपरीत भएको यो बाल श्रम र बालकलाई विद्यालय शिक्षाबाट वञ्चित गराइएको समेत यो भिडियोले प्रमाणित गर्दछ। हामी आफैले भित्र गएर ती बालकहरूलाई विद्यालय जान्छन् कि जाँदैन, गइरहेछौ कि छैन भन्ने विषयमा विद्यालय बालकहरूले चाहिँ विद्यालय नगइरहेको प्रतिक्रिया जनाएका छन्। ती बालकका भाषा र बोली र त्यहीँका काम गर्ने कामदारहरूसँग सोधखोज गर्दाखेरि बालकहरू भारतबाट ल्याइएको कामदारहरूसँगै आइएको बालकहरू हो। यी बालक सब कतऽ के छियै? बच्चा सब
आओर लोकलो छै आओर अहाँके बंगालके छै।
ऊ सब की करै छै भट्ठा भितरमा?
भीतरमे अहिना ओकर माय बाप जे काम करै छै ने, ओ सब पाछूमे खेलैत रहल। आओर की करतै?
खेलैत रहै छै। ओ बच्चा सब जाइ छै कि नहि जाइ छै? विद्यालय जाइ छै कि नहि जाइ छै?
ओ तऽ एबे केलै तऽ बंगाली छै तऽ एहिठाम कोन विद्यालय करतै?
कथी भेलै?
ओ भारत के छियै। जी धन्यवाद। भट्ठा भितरमे हम अपने जाकऽ देखलियै जे बच्चा सब खेलैत रहै, कुछ बच्चा सब कोनो कामो तामो करैत रहै। तऽ ई बच्चा सबके जे छै कतऽ के बच्चा सब छै और की करै छै ईटा भट्ठा भितरमे?
ए ई एकर माय बाप काम करै छै ने एहिठिन, तऽ बाल बच्चा तऽ एले छै, ओ बाहरके छियै बच्चा सब, बंगालके नहि। आओर कोनो दिक्कत?
विश्वव्यापी मान्यता रहेको अवस्थामा बाल शिक्षालाई कहिले पनि हनन गर्नु हुँदैन भन्ने एउटा मान्यता रहेको छ र नेपालमा समेत त्यो कानुन नै बनिसकेको अवस्थामा बजरङ्ग इँटा उद्योगले बाल अधिकारको समेत हनन गरिरहेको पाइएको छ। सम्बन्धित निकायले यस सन्दर्भमा चासो देखाएर इँटा उद्योग लगायत सञ्चालकलाई कानुनी कारबाहीको दायरामा ल्याएर ती बालकहरूलाई विद्यालय शिक्षा प्रदान गर्न हुन नेपाल सरकारको ध्यान केन्द्रित हुन आवश्यक देखिन्छ। ग्लोबल टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
दर्शकबिन, यही विषयमा थप जानकारी लिनका लागि सहकर्मी रूपेश यादव हाम्रो प्रत्यक्ष भिडियो संवादमा जोडिनु भएको छ। रूपेशजी,
सुन्दैछु म।
जसरी यहाँले एउटा रिपोर्ट तयार पार्नुभयो इटा भट्टामा बाल श्रमको प्रयोग भनेर, तपाईँ त्यहाँ रिपोर्टिङमा जाँदै गर्दा ती बालबालिकाहरूले त्यहाँ श्रम गर्दै थिए अथवा के गर्दै थिए, कस्तो अवस्थामा उनीहरूलाई भेट्नुभयो?
पक्कै पनि यो बजरङ्ग इँटा भट्टा यो छिन्नमस्ता गाउँपालिका वडा नम्बर 1 नहर चोक स्थित रहेको इँटा भट्टा हो, जहाँ चाहिँ बाल श्रमको विषय जुन मैले उठान गरिरहेको छु, त्यहाँ चाहिँ बाल बालिकाहरू इँटा भट्टामा देखिसकेपछि हामीले स्रोतबाट जानकारी आइसकेपछि त्यहाँ चाहिँ श्रमिकका रूपमा बाल श्रम समेत गराउने गरेको पाइएको भन्ने सूचनाको आधारमा हामी आफै त्यहाँ घटनास्थलमै त्यो उक्त इँटा उद्योगमै पुगेर त्यो विषय जानकारी लिन खोज्दाखेरि हामीले एकदमै त्यहाँ चाहिँ करिब हामीले 6-7 जना बच्चाहरूलाई प्रत्यक्ष रूपमा त्यहाँ चाहिँ एउटा रुख मुनि बसिरहेको अवस्थामा र केही बालबालिकाहरू काम गरिराखेको इँटाहरू मिलाइराखेको अवस्थामा समेत हामीले देख्यौँ। त्यहाँ गएर ती बच्चाहरूसँगै हामीले सोध्यौँ त तपाईँहरूको घर कहाँ छ, तपाईँ किन बसिराख्नु भएको हो, के काम यहाँ गरिराख्नु भएको हो भनेर सोद्धाखेरि उहाँहरूले चाहिँ घर भारतको युपी भन्ने स्टेटमा घर भएको र हाम्रो चाहिँ यहाँ आमा बुवा सँगसँगै हामी पनि कामकै सिलसिलामा इँटा भट्टामा चाहिँ आमा बुवासँगै आएको र इट्टा भट्टामा आमा बुवालाई समेत काम गरिसकेपछि हामीले पनि यहाँ चाहिँ काम गरिरहेछौँ भन्ने त्यहाँका एकजना बालकले प्रतिक्रिया चाहिँ हामीलाई दिनुभयो। त्यसपछि चाहिँ बालक इट्टा भट्टामा काम गरिरहेको विषयमा हामीले इट्टा भट्टाका सञ्चालक लाई समेत सम्पर्क गर्न खोज्दाखेरि इट्टा भट्टाको सञ्चालक सम्पर्कमा आएको देखिएन। तर विषय के छ भने कुनै पनि अब त्यही बालकहरूसँग सोद्धाखेरि तपाईँ विद्यालय गइराख्नु भएको छ कि छैन, तपाईँ कुन विद्यालयमा पढिरहेको भन्ने विषयमा समेत बालकहरूले होइन हामी कुनै पनि विद्यालयमा पढिरहेको अवस्था भन्ने छैन। त्यसपछि चाहिँ हामीले यो विषयलाई चाहिँ अब होइन यो त बाल हननको विषय भयो, बा एउटा जहाँ चाहिँ बाल श्रम त छँदैछ र बालकहरूलाई शिक्षाबाट समेत वञ्चित गराउने कार्य भने भइरहेको मलाई लागिसकेपछि यो विषयलाई हामीले चाहिँ उठान गर्ने मनसायले उठान गरिराखेका छौँ। जहाँ चाहिँ कुनै पनि देशको बालबालिका होस्, चाहे नेपालको होस् या भारतको होस्, सबैलाई पढ्न पाउने चाहिँ विश्वव्यापी मान्यता रहेको अवस्थामा नेपालमा समेत बाल शिक्षा चाहिँ हनन गर्न नहुने हामीसँग विद्यमान कानुनै रहेको अवस्थामा ती बालकहरूलाई समेत पढ्न पाउनु पर्ने व्यवस्था चाहिँ हुनुपर्ने र श्रमबाट चाहिँ मुक्त गर्नुपर्ने उद्देश्यले चाहिँ हामीले चाहिँ यो विषयलाई अहिले चाहिँ उठान गरिरहेको छौँ।
हस् रुपेशजी, जानकारीका लागि धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी रूपेश यादव हुनुहुन्थ्यो। सहकर्मी रूपेश यादवले त्यहाँ सप्तरी स्थित बजरङ्ग इँटा उद्योगमा बाल श्रमको प्रयोग भएको एउटा रिपोर्ट तयार पार्नु भएको थियो र त्यहाँ उहाँहरू पुग्दै गर्दा अथवा रिपोर्टिङका सिलसिलामा उक्त इँटा भट्टामा पुग्दै गर्दा त्यहाँ बालबालिकाहरूले काम गर्दै थिए अथवा श्रम गर्दै थिए। जुन विद्यालय जानुपर्ने, सिप सिक्नुपर्ने, शिक्षा आर्जन गर्नुपर्ने यो समयमा उनीहरू जसरी श्रममा खटिरहेका थिए, उनीहरूको बाध्यता पनि एकातिर होला, तर जसले श्रम लगाइरहेको छ अथवा श्रम शोषण गरिरहेको छ उनीहरू भने बेखबर जस्ता थिए। सम्पर्क गर्दै गर्न खोज्दा उनीहरू सम्पर्कमा नआएको भनेर सहकर्मी रूपेश यादवले हामीलाई त्यहाँबाट जानकारी गराउनु भयो। पक्कै पनि यो त एउटा सप्तरीको प्रतिनिधिमूलक घटना मात्रै हो। अझै पनि देशका विभिन्न स्थानमा बाल श्रम रोकिएको छैन। अझै पनि इँटा भट्टामा मात्रै होइन, विभिन्न निजी संस्थाहरूमा, निजी कारखानाहरूमा, गलैँचा कारखानामा किन नहोस्, इँटा भट्टामा किन नहोस्, होटल व्यवसायका क्षेत्रमा किन नहोस्, यी क्षेत्रहरूमा बालबालिकाको प्रयोग गरिँदै आएको छ। खास गरी बालबालिकाहरूलाई सस्तो ज्याला दरमा प्रयोगमा लगाउन सकिने, उनीहरूलाई सस्तो ज्यालामा मात्रै होइन लामो समयसम्म काम पनि लगाउन सकिने, अर्थात् बालबालिकाहरू अन्य पाको उमेरका श्रमिकहरूभन्दा अलि बढी एक्टिभ हुने कारण उनीहरूलाई छिटो छरितो कामहरूमा बढी प्रयोग गर्ने गरेको पाइन्छ। जुन कुरा तराईमा मात्रै होइन, काठमाडौँ उपत्यका लगायतका सहरहरूमा पनि यो अवस्था देखिएको छ। दर्शकवृन्द, यसरी बालबालिकाको प्रयोग र उनीहरूको अधिकार हनन हुने गरी काम भइरहेको छ। तर सरकार भन्छ देशलाई बाल श्रम मुक्त देश घोषणा गरिसकेका छौँ, बाल श्रम मुक्त देश घोषणा भइसकेको छ। अब बालबालिकाहरूले श्रम गर्न पाउँदैनन् र श्रम लगाउन पनि पाइँदैनन् भनेर भनिरहेको अवस्था छ। यो विषयमा थप जानकारी लिने प्रयत्न गरिरहेका छौँ र हामीसँग प्रकाश खतिवडा हुनुहुन्छ, जो राष्ट्रिय अध्यक्ष हुनुहुन्छ, बालिका दुलै होइनन्, राष्ट्रिय सञ्जालको अध्यक्ष हुनुहुन्छ प्रकाश खतिवडा। यति बेला उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन संवादमा जोडिनु भएको छ। प्रकाशजी, यहाँलाई स्वागत छ ग्लोबल टेलिभिजनमा।
हस्, धन्यवाद, नमस्कार।
जसरी हामी बाल श्रम मुक्त देशको परिकल्पना गरिरहेका छौँ, राज्यले पटक पटक बाल श्रम मुक्त देश भनिरहेको छ, यसलाई अन्त्य गर्यौँ, अन्त्य गर्छौँ भन्छ, तर अझै पनि विभिन्न स्थानमा बाल श्रमहरूको विभिन्न क्षेत्रमा बालबालिकालाई श्रममा प्रयोग गरिएको देखिन्छ। तपाईँ त यही क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनु भएको छ। नेपालमा बालबालिकाको अवस्था कस्तो छ, यहाँबाट प्रसङ्ग सुरु गरौँ।
हस्, धन्यवाद।
वास्तवमा बाल श्रम भनेको कानुनी र सामाजिक अपराध हो। यो हामी प्रष्ट रूपबाट हामीले बुझ्नुपर्ने हुन्छ। बाल श्रम बाल अधिकारको ठाडो उल्लङ्घन पनि हो। यो हामीले अझ बढी प्रष्ट रूपमा स्पष्ट हुनु पनि पर्दछ। अहिले बालबालिकाहरूको बाल श्रमको अवस्था विगतको अनुपातमा अहिले नेपालमा घटेको अवस्था चाहिँ छ। नेपाल सरकारले, प्रादेशिक सरकारहरूले बाल श्रम विरुद्धका अभियानहरू सञ्चालन गरेको कारणले गर्दाखेरि बाल श्रम उल्लेख्य रूपमा घटेको छ। यसै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 पनि वडा समितिको काम कर्तव्य र अधिकार अन्तर्गतको बाल श्रमिकहरूको तथ्याङ्क राख्नुपर्ने र उनीहरू यदि बाल श्रमिक छन् भने उनीहरूको उत्थानका लागि विभिन्न कामहरू गर्नुपर्ने भन्ने स्थानीय सरकार सञ्चालन ऐनले पनि बनेको छ।
हजुर।
त्यसै गरी सङ्घीय सरकारले अहिले बाल श्रम मुक्त स्थानीय तह घोषणा कार्यविधि 2077लाई नेपालभरि कार्यान्वयन गरेको छ र यो काम गर्ने स्थानीय तहलाई विशेष अनुदानको पनि व्यवस्था गरेको छ र स्थानीय तहलाई बाल श्रम मुक्त बनाउन नेपाल सरकारले विशेष अनुदान गर्ने व्यवस्था पनि गरेको छ।
हजुर। हजुर।
यसरी अहिले नेपालमा चाहिँ बाल श्रम अन्त्य गर्नको लागि सङ्घीय तहको सरकार, प्रादेशिक तहको सरकार र स्थानीय तहको सरकारले बाल श्रम मुक्त स्थानीय तह घोषणा कार्यविधिको आधारमा बाल श्रम कम कम गर्दै लिएर गएको अवस्था चाहिँ हामी पाउँछौँ।
हजुर।
तर विशेष गरी हामीले बुझ्नुपर्ने कुरा के हो भने बाल श्रम भन्ने बित्तिकै कुनै पनि बालबालिकाको शारीरिक विकास, मानसिक विकास, बौद्धिक विकास र संवेगात्मक विकासमा नकारात्मक असर पर्ने गरी यदि कसैले काममा लगाइन्छ भने त्यसलाई चाहिँ हामी बाल श्रम हो भन्ने कुरा भन्दछौँ।
हजुर।
र नेपालको कानुनले पनि, जस्तै नेपालको संविधान 2072 को धारा 39 भयो, अनि बाल श्रम निषेध र नियमित गर्ने ऐन 2056 भयो, बालबालिका सम्बन्धी ऐन यो बालबालिका सम्बन्धी ऐन 2075 र नियमावली 2078 भयो होइन।
हजुर।
त्यसै गरी दिगो विकास लक्ष्य 8.7 का 7 पनि छ त्यहाँ।
हजुर।
र यो बाल अधिकार महासन्धि यो सबैले के भन्छ भने नेपालमा बाल श्रम अन्त्य हुनुपर्छ भन्ने बारेमा कुरो स्पष्ट रूपबाट कानुनी तहबाट संविधानले, बालबालिका सम्बन्धी ऐन 2075 यी सबैले चाहिँ बाल श्रम अन्त्य हुनुपर्छ भनिन्छ र बाल श्रम क्रमशः अन्त्य भइरहेको पनि कम कम भइरहेको पनि हामी पाउँछौँ। तर कानुनले चाहिँ के भन्छ त, यदि बाल श्रममा प्रयोगको अवस्थामा भने बाल श्रम निषेध र नियमित गर्ने ऐन 2056 भनिन्छ।
हजुर।
यसले के भन्छ भने 14 वर्षभन्दा मुनिका बालबालिकालाई कुनै पनि हालतमा बाल श्रममा प्रयोग गर्न पाइँदैन भन्छ। स्पष्ट किटान गरेको छ। 14 वर्षभन्दा मुनिका बालबालिकालाई यदि कसैले बाल श्रम प्रयोग गरेको अवस्था भेटियो भने कानुन बमोजिम उसले कारवाही गर्नुपर्छ भन्छ। त्यो मात्रै पनि होइन, अहिले नेपाल सरकारको बालबालिका सम्बन्धी ऐन 2075 को दफा 9 को उपदफा दफा 7 को उपदफा 9 ले पनि 14 वर्षभन्दा मुनिका बालबालिकालाई बाल श्रममा प्रयोग गर्न पाइँदैन भन्छ। यसै गरी तपाईँको दफा 66 को उपदफा 2 ले पनि कुनै पनि बालबालिकालाई यदि बाल श्रमिकमा काम लगाएको अवस्थामा त्यसलाई 50,000 सम्म जरिवाना भन्छ, 1 वर्षको कैद सजाय भन्छ वा भन्छ होइन।
हजुर।
यो चाहिँ बालबालिका सम्बन्धी ऐन 2075 भन्छ यो कुराहरू। त्यसै गरी तपाईँको चाहिँ अर्को एउटा महत्त्वपूर्ण कानुन जुन बाल श्रमकै विशिष्ट कानुनको रूपबाट हामीले हेर्ने हो भने बाल श्रम निषेध र नियमित गर्ने ऐन 2056 ले चाहिँ प्रष्ट रूपबाट किटान के गरेको छ भने बालबालिकाले निजको इच्छा विपरीत श्रमिकको रूपबाट काममा लगाएमा, बालबालिकाले ललाइ फकाई झुक्याई डर त्रास प्रलोभन पारी काममा लगाएमा, कानुन विपरीत रूपमा काममा लगाएमा भने 1 वर्ष कैद वा 50,000 रुपियाँ जरिवाना वा दुवै सजाय हुन्छ भन्छ।
हजुर। हजुर।
भनेपछि यो बमोजिमको सजायको भागीदार हुने त्यो बाल श्रम त कसले पनि लाउन पाइएन, किन कानुनभन्दा माथि त कोही पनि छैन।
हजुर।
आज हामी गणतन्त्र मुलुकमा छौँ।
हजुर।
राजालाई त हिजोका राजालाई त हामीले चाहिँ के छ भने संविधानभन्दा मुनि राख्यौँ भने संविधानभन्दा माथि कोही पनि छैन, कानुन सबैले पालना गर्नुपर्छ।
प्रकाशजी, यो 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 यहाँले बताएको कुरा त कानुनको कुरा भयो र विभिन्न नियमावलीका कुरा भए, विभिन्न स्थानीयदेखि केन्द्रसम्म सरकारले गरेका कुराकानी भए। अब वास्तवमा बाल श्रम छ कि छैन? अझै यहाँले क्रमशः घटेको भन्नुभयो, घट्दै गर्दा पनि अझै पनि बढी कुन क्षेत्रमा बाल श्रमिकहरूको प्रयोग गरेको यहाँहरूले पाउनु भएको छ?
अहिले झन्डै झन्डै नेपालमा 11 लाख बालबालिकाहरू श्रममा संलग्न छन् भन्ने बारेमा तपाईँको तथ्याङ्कमा आइरहेको छ होइन।
हजुर।
त्यसमा पनि बढी चाहिँ अनौपचारिक क्षेत्रमा, कृषिको क्षेत्रमा चाहिँ बालबालिकाहरू बाल श्रममा छन् भनिन्छ। यसै गरी क्रमशः होटेल, डान्स बार, इँटा भट्टा होइन, यस्ता क्षेत्रहरूमा पनि बालबालिकाहरू भरियाको रूपबाट कोइला खानीहरूमा काम गर्ने अथवा तपाईँको ढुङ्गा चाल्ने, बालुवा चाल्ने कामहरूमा यस्ता यस्ता क्षेत्रहरूमा चाहिँ बाल श्रमिकहरू छन् भन्ने कुरा तथ्याङ्कमा आएको छ।
हजुर।
यो नेपाल सरकारकै तथ्याङ्क हो। अब नेपाल सरकारले यही तथ्याङ्कलाई आधार मानेर चाहिँ के पनि भनेको छ भने यस्ता किसिमका बालबालिकाहरूलाई बाल श्रममा अन्त्य गर्नको लागि यो बाल श्रममुक्त स्थानीय तह घोषणा कार्यविधि 2077 चाहिँ स्थानीय तहले पालना गर्नुपर्ने भन्ने कुरा र त्यो पालना गर्नको लागि पनि सङ्घीय तहले र प्रदेश तहले चाहिँ अहिले विभिन्न किसिमका स्थानीय तहले चाहिँ बजेट विनियोजन गरेको अवस्था पनि छ काम गर्नलाई भनेर।
हजुर।
भनेपछि त यस्ता किसिमका बाल श्रमिकहरू छन् होइन। बाल श्रममा प्रयोग गर्नु सरकारले नै के भन्छ भने कानुनी र सामाजिक अपराध हो भन्छ।
हजुर।
यो बाल श्रम बाल अधिकारको ठाडो उल्लङ्घन हो पनि हामी भन्छौँ, कानुन बमोजिम पनि भन्छौँ। भनेपछि चाहिँ अब हिजो 21 लाख बाल श्रमिकहरू थिए, आज 11 लाख बालबालिकाहरू बाल श्रममा छन्। ती बालबालिकाहरू जुन किसिमको जुन बालबालिकाहरू बाल श्रममा छन् ती बालबालिकाहरूको शिक्षा, स्वास्थ्य होइन, यी सबै किसिमको चाहिँ नकारात्मक असर परेको छ। हामी उसै पनि भन्दैछौँ, यदि कुनै बालबालिकालाई शिक्षामा वञ्चित गरेर काममा लगाउनु भनेको त बाल श्रम हो पनि भन्छौँ हामी एउटा दृष्टिकोणले। भनेपछि त त्यो इँटा भट्टामा काम गर्ने जुन बालबालिकाहरू छन्, यदि त्यो 14 वर्षभन्दा मुनिका छन् भने उसले सोझै जघन्य अपराध गरेको ठहरिन्छ। ऊ कानुन बमोजिम कारबाहीको भागीदार हुनुपर्छ। ऊ 50,000 जरिवाना, 1 वर्ष कैद वा दुवै सजाय जे पनि हुनसक्छ उसलाई। श्रम कार्यालयमा मुद्दा लाग्छ उसलाई, श्रमले मुद्दा हेर्छ यसलाई।
हजुर।
भनेपछि चाहिँ कुनै पनि व्यक्तिले कानुन विपरीत काम गर्न पाइएन। यदि कानुन विपरीत उसले काम गर्छ भने ऊ अपराधी हुन्छ। र के पनि भन्छ कानुनले भने कानुनको अज्ञानता अक्षम्य ठहरिनेछ पनि भन्छ। हेर्नुहोस् त, कानुन थाहा छैन भन्न पाइँदैन, कानुन लाग्छ, कानुन लाग्छ, कानुन मैले थाहा पाइनँ भन्न पाइन्न। भनेपछि कानुनलाई प्रभावकारी रूपबाट कार्यान्वयन गर्न नसकेको कारणले गर्दाखेरि आज हामी बाल श्रममा चाहिँ छौँ, हाम्रो देश बाल श्रम छ भन्ने कुरा हामीले चाहिँ अहिले हामी बालबालिकाहरूले भोगिरहेका छन्।
हजुर।
त अहिलेको चाहिँ नेपाल सरकारको जुन किसिमको कानुन छ बालबालिका सम्बन्धी ऐन 2075ले, त्यसले पनि यसलाई बाल श्रम गर्नु चाहिँ जघन्य अपराध हो भन्दा भन्दै यदि कसैले बाल श्रममा प्रयोग गर्छ भने ऊ कानुनको भागीदार हुन्छ, कानुनको कठघरामा उभिनुपर्ने हुन्छ र कानुनले भने बमोजिमको ऊ कारवाहीको भागीदार हुनुपर्छ र हामीले अनदेखा पनि गर्नु हुने छैन।
हजुर। अब भनिदिनुहोस्, जस्तै बाल श्रममा लगाएको कसैले देख्यो, जानकारी पायो भने कहाँ सम्पर्क गर्न सहज हुन्छ? स्थानीय तहलाई गर्दा हुने हो अथवा प्रदेश संरचना छ त्यहाँ कुनै निकाय छ अथवा यहाँहरू जस्ता यो क्षेत्रमा लामो समयसम्म काम गरेका व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूका सङ्घ संस्थाहरूलाई पनि फोन गर्दा सम्पर्क गर्दा हुन्छ अथवा के छ यसको प्रावधान? कसैले बालबालिकालाई प्रयोग गरेको छ भनेको जानकारी भयो भने कहाँ त्यो सूचना पुर्याइदिने, यो पनि जानकारी गराइदिनुहोस्।
हजुर हो, यदि कहीँ कतै कसैले 14 वर्षभन्दा मुनिका बालबालिकाले बाल श्रममा प्रयोग गरेको अवस्थामा कानुनले कुनै पनि हालतमा 14 वर्षभन्दा मुनिका बालबालिकालाई बाल श्रममा प्रयोग गर्न पाइँदैन भनेको अवस्थामा यदि कहीँ देखिएमा स्थानीय तहको वडा कार्यालयमा दिने भन्ने, वडा कार्यालयमा यदि सम्भव छैन भने स्थानीय पालिकाको बालबालिका महाशाखा शाखा के हुन्छ त्यहाँ भन्ने, यदि त्यहाँ पनि भएन भने तपाईँको चाहिँ नि प्रहरी कार्यालय छ, स्थानीय प्रहरी कार्यालयमा खबर गर्ने र बाल श्रम विरुद्धमा काम गर्ने जति पनि हामी सामाजिक गैर सरकारी संस्थाहरू छन् उहाँलाई यदि यहाँहरूले खबर गर्नुभयो, खबर पुग्यो भने त्यो सम्बन्धित क्षेत्रमा उहाँहरूले चाहिँ काम गर्नुहुन्छ भन्नुहुन्छ र त्यो आधारमा काम अगाडि बढ्छ। र अर्को महत्त्वपूर्ण कुरो चाहिँ बाल हेल्पलाइन 1098 भन्ने छ हो।
हजुर।
यदि त्यहाँ पनि हामीले टेलिफोन जसलाई फोन गर्दा पैसा लाग्दैन 1098, त्यहाँ 1098मा फोन गरेको पैसा नलाग्नेमा चाहिँ नम्बरमा फोन गरियो भने तत्काल बाल हेल्पलाइनले चाहिँ नि यो काममा बालबालिकालाई उद्धार गरेर त्यो बमोजिमको कानुनी कारवाही गर्न अगाडि क्रियाशील रहन्छ।
हजुर।
त्यसै गरी राष्ट्रिय बाल संरक्षण सञ्जालका जति पनि आबद्ध संस्थाहरू छन्, बालिका दुलै भन्ने राष्ट्रिय सञ्जालमा आबद्ध भएका सामाजिक संस्थाहरूमा पनि यदि यहाँहरूले समन्वय र सहकार्य गर्नुभयो भने हामीले पनि त्यो किसिमका मुद्दा गर्नलाई, त्यो किसिमका कुरा उठान गर्नलाई, बालबालिकाको अधिकारको संरक्षण र सम्वर्धन गर्नका लागि हामी क्रियाशील हुनेछौँ।
हजुर। अब अन्तिम प्रश्न, जस्तो यहाँले भन्नुभयो 21 लाखबाट अहिले 11मा आएको सरकारी तथ्याङ्क छ भन्नुभयो, यो सङ्ख्या अझै पनि बढी छ। यसलाई न्यूनीकरण गर्नका लागि के के गर्न सकिन्छ? कानुन त के गर्न सकिन्छ? सम्बन्धित स्थानीय तहदेखि प्रदेश र केन्द्र सरकारका भूमिका के हुन्छन् र तपाईँहरू जस्ता विभिन्न क्षेत्रबाट यसलाई न्यूनीकरण गर्नुपर्छ भनेर लागिरहेका गैर सरकारी सङ्घ संस्थाहरूले अझै न्यूनीकरण गर्नका लागि के कस्ता पहल थालिनु आवश्यक छ?
वास्तवमा असाध्यै राम्रो गहन यहाँले प्रश्न राख्नुभएको छ।
सङ्घीय तहदेखि प्रादेशिक तहदेखि स्थानीय तह सरकारले सबैले बाल श्रम अन्त्यको लागि क्रियाशील भइरहेको अवस्था अहिले पाइन्छ। मैले स्पष्ट रूपबाट भन्नुपर्दाखेरि स्थानीय सरकार सञ्चालन ऐनले नै वडा समितिदेखि काम कर्तव्य र अधिकारलेमा नै बालबालिकाहरूको तथ्याङ्क राख्ने, बाल श्रमिकहरूको तथ्याङ्क राख्ने, उनीहरूको उत्थानको लागि विभिन्न किसिमको कामहरू गर्ने भन्ने बारेमा कुरा गरिएको छ भने बाल श्रममुक्त स्थानीय तह घोषणै गर्दाखेरि चाहिँ नि त्यहाँ विभिन्न किसिमका चाहिँ सूचकहरू छन्। ती सूचकमा रहेर कामहरू गरिरहेको अवस्थामा बाल श्रमिकहरू अन्त्य हुन सक्छन्।
हजुर।
यदि कहीँ कतै कुनै किसिमको बालबालिकाहरू बाल श्रममा छन् भने त्यसै गरी अर्को चाहिँ नि दिगो विकास लक्ष्य 8.7 का लागि नागरिक मञ्च भन्ने संस्थाहरू छन्, सामाजिक संस्थाहरूमा छ। यहाँभित्र थुप्रै सामाजिक संस्थाहरू क्रियाशील छन्। राष्ट्रिय बाल संरक्षण सञ्जाल पनि क्रियाशील छ, जसले चाहिँ नि नेपालभरिमै बाल श्रम अन्त्यको लागि विभिन्न किसिमको रणनीतिक योजनादेखि लिएर कार्ययोजनाहरू रहेर काम गरिरहेको अवस्था छ। सङ्घीय तहको सरकारले नै चाहिँ यो बाल अधिकारको संरक्षणको सम्वर्धनका लागि, यसै गरी चाहिँ नि बाल श्रम अन्त्य गर्नका लागि स्थानीय तह र प्रादेशिक सरकारलाई पनि उहाँहरूले विभिन्न किसिमको बजेट योजनाहरू दिइरहनु भएको छ। भनेपछि यदि सङ्घीय तहमा रहेको सरकार, प्रादेशिक तहको सरकार र चाहिँ स्थानीय सरकार, राष्ट्रिय बाल अधिकार परिषद, प्रदेश बाल अधिकार समिति र स्थानीय बाल अधिकार समितिको बिचमा समन्वय र सहकार्य गर्दै बाल श्रमको तथ्याङ्क राख्दै र स्थानीय तहलाई बाल श्रममुक्त स्थानीय तह घोषणा गर्नको लागि यदि कार्यगत योजना अनुसारको काम गर्न सकियो भने मलाई लाग्छ नेपालमा बाल श्रम अन्त्य गर्न सकिन्छ। त्यसका लागि नागरिक समाज र सरकारको बिचको समन्वय र सहकार्य असाध्यै टटकारो रूपबाट हुनुपर्छ। त्यसमा चाहिँ पत्रकारहरू र यसै गरी चाहिँ स्थानीय तहमा रहेका प्रबुद्ध वर्गहरू र व्यापारिक साझेदार संस्थाहरू रहँदै मेरो व्यवसायमा बाल श्रम छैन भन्ने किसिमको प्रतिबद्धता व्यक्त गर्दै अगाडि बढ्न सकियो भने मलाई लाग्छ हामीले चाहिँ नि नेपालमा बाल श्रम अन्त्य गर्न सक्छौँ, बालबालिकाहरूको अधिकार स्थापित गर्न सक्छौँ, बाल संरक्षणको अधिकार स्थापित गर्न सक्छौँ भन्ने मलाई लाग्दछ।
हस् प्रकाशजी, यो समय दिनुभयो, महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण जानकारी पनि यहाँले गराइदिनु भयो, यहाँप्रति विशेष आभार।
मलाई पनि यहाँ तपाईँको ग्लोबल टिभीमा जुन किसिमको आफ्नो अभिव्यक्ति गर्ने चाहिँ अवसर दिनुभयो त्यो प्रति राष्ट्रिय बाल संरक्षण सञ्जाल र बालिका दुलै होइनन् राष्ट्रिय सञ्जालको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बालिका दुलही होइनन् राष्ट्रिय सञ्जालका राष्ट्रिय अध्यक्ष प्रकाश खतिवडा। हामीले विशेष गरी बालबालिकाको बाल श्रमको कुरा गरिरहेका थियौँ। बाल श्रम जसरी क्रमिक रूपमा घटेको भनेर प्रकाशले जसरी जानकारी दिनुभयो, अझै पनि जुन गतिमा घट्नुपर्ने थियो अथवा त्यो त न्यूनीकरण नै हुनुपर्ने, अब यो विषयलाई अझै कसरी उठान गर्न सकिन्छ, यसलाई न्यूनीकरण गर्नका लागि कहाँ र कसरी पहल गर्न सकिन्छ भन्ने विषयमा उहाँले जानकारी गराउनु भयो। पक्कै पनि बाल श्रम गर्न पाइँदैन र बालबालिकालाई श्रमका रूपमा प्रयोग गर्नेहरूले कानुन लाग्छ र तपाईँ पनि बाल श्रम गरेको देख्नु भएको छ, बालबालिकालाई श्रमिकका रूपमा प्रयोग गरेको देख्नु भएको छ भने यहाँहरूले पनि आफ्नै स्थानीय वडादेखि स्थानीय तह, प्रदेश र केन्द्रसम्म र विभिन्न बालबालिकाका लागि हितका लागि, बालबालिकाको संरक्षण, बालबालिका अधिकारका लागि काम गरिरहेका सङ्घ संस्थाहरूमा समेत यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यसैबीचमा हामीसँग कोही दर्शक जोडिनु भएको छ। हजुर नमस्कार,
हजुर नमस्कार।
यहाँको शुभ नाम सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला,
हजुर,
यहाँको परिचय गराइदिनु होला अनि आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म गोर्खा भीषण थापा 3 को दण्डपाणी ढकाल।
हजुर दण्डपाणिजी, के विषयमा विचार राख्दै हुनुहुन्छ कृपया राखिदिनुहोस्।
म यो हालै 21को प्रतिनिधि सभाको निर्वाचनमा जति निर्वाचित हुनुभयो प्रतिनिधि सभाका सदस्यहरू सबैलाई बधाई दिन चाहन्छु।
हजुर।
अनि अब त्यसको अब प्रधानमन्त्री र हरेक मन्त्रालयका जिम्मेवारी बोकेका मन्त्रीज्यूहरूलाई पनि धन्यवाद बधाई दिन चाहन्छु। र 23 र 24 को घटनामा किन 23 को मात्रै आयो, 24 को किन आएन, केही पनि सार्वजनिक भएन।
हजुर।
त्यो हुनुपर्ने हो। दुइटै घटना अझ 23मा 19 जना ज्यान गयो भने 24मा त दुई तिहाई बढी ज्यान पनि गएको छ, धनजनकै क्षति आयो 24मा, त्यसको चाहिँ किन आएन?
हजुर।
त्यो पनि आउनु पर्यो। अब त्यो जति नै समातिएका जे छन् ती कानुनी अनुसारको कारवाही हुनु पर्यो, भौतिक कारवाही हुनु भएन।
ल
अब देशमा फेरि द्वन्द्व ननिम्तियोस् कहीँबाट पनि, यो भौतिक क्षति हुने काम चाहिँ नहोस्, कानुनी अनुसारको कारवाही हुनु पर्यो। अहिलेका सरकारलाई भन्न चाहन्छु यो।
हजुर।
अब अनि त्यसपछि अब विगतलाई फर्किने हो भने अब तिनवटा नेताहरूले देश बिगाऱ्यो भने देश आफै गरिब भयो त गरिब बनाइया हो।
ल
अनि अब त्यो गाडी जति नै सत्य भयो भने ड्राइभर खराब भएपछि एक्सिडेन्ट हुन्छ, त्यही भए हो।
हजुर।
अब गणतन्त्रको संविधान भनेपछि तिनवटा नेता नै त हो नि, अगुवा शेरबहादुर र केपी प्रचण्ड, अरूलाई दोष दिने ठाउँै छैन तिनीलाई हो। अनि अब हुँदा देश गरिब भयो, यो प्रदेश, यो सङ्घीयताले प्रदेशले यो खारेज हुनुपर्छ। मैले अब यो हिन्दू धर्म बेचियो, धर्मनिरपेक्ष भयो, त्यो पनि मलाई बेठिक लाग्यो।
हजुर।
अनि समानुपातिक प्रणाली पनि बेठिक लाग्यो। समानुपातिक भयो कि पुरा समानुपातिक हुनु पर्यो, चुनाव खर्चै हुँदैन, चुनावै गर्नु परेन। यो अर्ध समानुपातिकले के गरे, आफ्ना मान्छे छिराउने काम गरे, भ्रष्टाचार बढ्यो, देशमा सुशासन भएन।
हजुर।
अब आउने सरकारले देश र जनताको लागि हेरोस्। अब दुई तिहाईको दममा कसैले बहुमतको दममा निकाल्नु पर्यो। 15 साल पनि कांग्रेसले दुई तिहाई ल्याएको थियो, 48 साल पनि बहुमत सरकार कांग्रेसले बनाएको थियो, अनि 64 माओवादीले नि बहुमत सरकार बनायो हो। 74 पनि माओवादी र एमाले मिलेर दुई तिहाईकै सरकार थियो। ती सबै जब बढी भएर उन्मत्त लागि लाग्दछ क्या, त्यो भएर बिग्रियो देश।
हस्, धन्यवाद।
अब समय सिधै के हजुर अरू केही भन्दै थियो,
हस् हस् हस्, आगामी दिनमा यहाँहरूले आफ्नो विचार अझ पनि राख्दै जानु होला।
जानी नजानी बोलेर गल्ती भएछ भने सुधारेर सुनिदिनु होला, भनिदिनु होला।
हस् हस्, धन्यवाद। दर्शकबिन, हामीसँग गोर्खाबाट धनपति ढकाल, दण्डपानी ढकाल जोडिनु भएको थियो। उहाँले विशेष गरी नयाँ सरकारले सबल र सक्षम रूपमा काम गरोस्, शुभकामना, प्रधानमन्त्रीदेखि मन्त्रीहरूलाई शुभकामना भन्दै हुनुहुन्थ्यो। साथसाथै उहाँले भन्दै हुनुहुन्थ्यो विगतमा भएका गल्ती, विगतमा सरकारको नेतृत्वमा बस्नेहरूले गरेका ती अदूरदर्शित काम उनीहरूले गर्न नसकेका र देश आफै कङ्गाल भएको होइन, आफै देश कमजोर भएको होइन, कमजोर बनाइएको, अब त्यस्तो नहोस्, देशले समृद्धि र विकास सँगसँगै जनताको मुहारमा हाँसो ल्याउन सकोस् भन्ने मनसायबाट उहाँले 47 सालदेखि यताका केही फेरिस्त समेत प्रस्तुत गर्नुभएको थियो। हो दर्शकवृन्द, 2064 सालमा माओवादी र त्यसको सुप्रिम कमान्डर भनिएका पुष्पकमल दाहाल प्रचण्डलाई केही बोल्यो र केही भन्यो भने प्रचण्डमाथि जाई लाग्ने र प्रचण्डको विरोध गर्नेहरूलाई खेद्ने त्यति बेला व्यापक प्रचलन थियो। 74 सालमा केपी शर्मा ओली र उनले निकालेको चुच्चे नक्सापछि राष्ट्रवादका नाममा जसरी केपी शर्मा ओलीको हाई हाई भएको थियो, त्यति बेला एमाले र केपी शर्मा ओलीलाई आलोचना गर्नेहरूले निकै ठुलो मूल्य चुकाउनु पर्थ्यो। त्यस्तै हविगत अहिले पनि छ। हो, अहिलेको यो व्यवस्था संविधान त आफ्ना फरक मत राख्न र विचार व्यक्त गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ, तर त्यो आलोचना स्वच्छ र स्वच्छ प्रकृतिको हुनुपर्छ। कसैलाई आलोचना गर्दैमा अथवा आलोचना गर्ने नाममा जस्ता शब्दहरू र जुन प्रकृति अहिले पछिल्लो समय सामाजिक सञ्जालमा अपनाइँदै गरेको छ, त्यसले समाज बढ्ने होइन, समाज झन भड्काउपूर्ण बन्दै गएको छ। जसरी विगतमा प्रचण्ड र ओलीमाथि आलोचना गर्नेहरूले जुन किसिमको पीडा भोग्नु पर्थ्यो, अहिलेका बालेन्द्र शाह र रविमाथि आलोचना गर्नेहरू अथवा उनीहरूका बारेमा टिप्पणी गर्नेहरूले पनि त्यस्तै खालको नियति भोग्नु परेको केही दृष्टान्तहरू देखिँदै गएका छन्।
विशेष गरी रासोपा समर्थित कार्यकर्ताहरू बढी मात्रामा सामाजिक सञ्जालमा सक्रिय पनि छन् र उनीहरूले आफ्नो अर्थात् बालेन्द्र रविभन्दा फरक विचार राख्नेहरूमा यति धेरै आक्रामक रूपमा प्रस्तुत भइरहेका छन् कि जुन शब्द पारिवारिक रूपमा हेर्न समेत, सुन्न समेत र देखाउन समेत लाज लाग्छ र सँगै बसेर त्यहाँ हेर्ने समेत वातावरण छैन। यस्तै वातावरण बनिसकेको अवस्थामा केही व्यक्तिहरू कानुनी कारबाहीमा पनि आएका छन्, तर राज्यले यस्तातर्फ अझै बढी ध्यान दिनु आवश्यक छ। यो विषय उठान गर्दा गर्दै एउटा प्रसङ्ग हामी उठान गरिरहेका थियौँ। यही प्रसङ्ग एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई वर्तमान सरकारले अनुसन्धानका लागि नियन्त्रणमा लियो। त्यसपछि नेकपा एमाले सडकमा आयो। उसले केपी शर्मा ओली विरुद्ध राजनीतिक प्रतिशोध भयो भनेर विरोध गर्यो र त्यही मध्येकी विरोधमा उत्रिएकी एक युवती थिइन् असीमा पराजुली। उनी पनि ठ्याक्कै त्यही भिडको लखेटाइमा परेकी छन् जो सामाजिक सञ्जाल मार्फत उनको चरित्र हत्या भइरहेको छ। उनीमाथि गालीको वर्षा आइरहेका छन्। उनीमाथि पारिवारिक रूपमा हेर्नै, सुन्नै र देख्नै नहुने किसिमका तस्बिरहरू समेत सार्वजनिक भइरहेका छन् र उनले यो सहन नसकेर आज साइबर ब्युरोमा उजुरी दर्ता गर्न पुगेकी छन् र भनेकी छन्, गाली गलौज मात्रै होइन, बलात्कारसम्मका धम्की आउन थाले र उनले केही व्यक्तिहरू जसले आफूलाई यस्ता किसिमका प्रोपोगान्डाहरू गरिरहेका छन् र आफूलाई समाजमा बाँच्नका लागि समेत अप्ठ्यारो अवस्था मात्रै होइन, मानसिक रूपमा पनि उनीहरूले कमजोर पारिरहेका छन्, यिनीहरूका विरुद्ध साइबर ब्युरोमा उनले उजुरी दर्ता गरेकी छन् र उजुरी दर्ता गर्दै गर्दा उनले सञ्चारकर्मीहरूसँग केही अभिव्यक्ति पनि राखेकी छन्। अबका क्रममा उनको यो अभिव्यक्ति सुनौ।
हर एक मानिस जसले चाहिँ जो मेरो आँखा अगाडि पर्नु भएको छ, जसले मेरो भिडियोको गलत प्रयोग गर्नुभएको छ, जसले मलाई यौनीकरण गर्नुभएको छ, कमेन्ट बक्समा आएर यसलाई बलात्कार यसरी हुनपर्छ, यतिजना मिलेर हुनपर्छ र यो प्रोसेसमा हुनपर्छ भन्ने प्रोसेस सुद्धा पनि त्यो एक्सप्लेन गरेर घिनौना हरकत गर्नुहुने एक एक मान्छेलाई साइबर ब्युरोमा हामीले उजुरी हालेका छौँ। प्रहरीबाट रेस्पोन्स आइसकेका छैनौँ, हामी प्रोसेसमै छौँ। उहाँहरूले त्यो प्रोसेस अगाडि बढाउनुहुन्छ होला, त्यसपछि उहाँहरूले के रेस्पोन्स दिनुहुन्छ हामी पक्कै पनि फलोअप गर्नेछौँ। मेरो आफ्नो परिवार एकदम सपोर्ट गर्नुभएको छ मलाई। मेरो आफ्नो परिवारलाई थाहा छ मैले केही गलत गरेको छुइनँ र केही गलत बोलेको छुइनँ, त्यही कारणले मेरो परिवार मैसँग हुनुहुन्छ, परिवारबाट सपोर्ट छ।
दर्शकवृन्द, यिनै विषय र यहाँहरूसँगको संवाद सँगसँगै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।